यो धनुकाँडको स्ट्यान्ड तलैबाट वेल्डिङ गरेर ल्याउनु पर्ने भन्ने कुरो अर्डर आयो। त्यसले गर्दाखेरि यो चाहिँ स्ट्यान्ड हो, खम्बा।
13-14बाट चाहिँ म 4तर्फ अगाडि बढ्दैछु र यहाँ 4मा चाहिँ
टर्निङहरू नपुगेको ठाउँमा टर्निङहरू बनाउनुपर्छ। अब बाटो चाहिँ बनायो, टर्निङ नै पुगेन भने त त्यो त अर्थ हुँदैन। त्यो हुनाले पुलको काम 95% सक्यो।
धेरै राम्रो।
राम्रो लाग्यो। सधैँ तपाईँहरू पानी यो खोलामा आइरहँदा कहाँबाट जानुहुन्छ?
हामी उता त्यही।
हो,
हामीले नगरले पठाउँदैन नि।
नगरबाट आएन।
अस्ति पठाइहाल्यो त 8.5 दिन, 8.5। प्रुफिङ त्यो कम्प्युटराइज गरेर कति लामो बन्छ त्यो चाहिँ हेर्नुपर्छ क्या। झन्डै 700-800 जना मान्छेको चाहिँ हामीले नाम लेख्नुपर्ने छ। अनि त्यसले गर्दा कति लामो डिस्टेन्स चाहिने, त्यसको खर्च कति आउने, त्यो पनि भएको छैन क्या यहाँ।
नमस्कार, धरान अनलाइन मिडिया बसाउने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु यो धरान 4 13-14 जोड्ने फलामे पुल निर्माण स्थल र फलामे पुल यो मा चाहिँ बिम ढलानको तयारी गर्दै हुनुहुन्थ्यो हिजो भने आज ढलान सम्पन्न भएर पनि जेसिबी सँगै श्रमदाताबाट यो पुर्ने काम सम्पन्न भइसकेको छ र अहिले यहाँ खुसी मुद्रामा निवर्तमान वडा अध्यक्षज्यू आउँदै हुनुहुन्छ र बाटो पनि यो क्लियर गर्ने काम हुँदैछ। अहिले चाहिँ हामी यहाँ यो चिटिक्कको बाटो हुँदै फलामे पुलमाथि जानेछौँ र सवारी साधन आवात जावतको लागि यो चिटिक्कको यो पुर्ने काम पनि भइसकेको छ र यो प्राइमरको काम सम्पन्न भएर वारिपारी आवात जावतको लागि चाहिँ अहिले यो जेसिबीले बाटो खोल्ने काम गर्दैछ। सँगै अहिले यो के को पाइपहरू हो, के गर्दै हुनुहुन्छ?
यो फुस्काउँदै गरेको।
यो ढलानको लागि ल्याउनु भएको थियो हो र अहिले के छ, ढलान सकेर यो पुरपार
हजुर, सकिएको पुरपार पल्लोपट्टि पुर्नु बाँकी छ।
पल्लोपट्टि ढलान सकेर अब केही बेर राखेर पुर्ने।
हजुर हजुर, पुर्ने अब जेसिबी
आज बिहान नै दुई साइडकै ढलान सम्पन्न।
सम्पन्न भयो। तल विजयपुर 14।
विजयपुर 14बाट है।
हजुर,
के छ, कस्तो बन्यो पुल
राम्रै बनाएको छ।
है? अब हामी चाँडै नै यो वारिपारी बाइकमा आवात जावत गर्न सक्छौँ।
सक्छौँ जति।
र 14बाट हुनुहुन्छ, तपाईँको परिचय पनि भनिदिनु न।
अमित बहादुर राई।
अमित बहादुर राई। हस्, धन्यवाद भन्दै म अगाडि बढेँ। उहाँ चाहिँ नियमितै आइराख्नु भएको छ, त्यही भएर उहाँसँग कुराकानी गरेँ र यो सुन्दर यो फलामे पुल माथिबाट म जाँदैछु। 13-14बाट चाहिँ म 4तर्फ अगाडि बढ्दैछु र यहाँ 4मा चाहिँ यति धेरै जनाले चाहिँ अब सरसल्लाह दिनुभएको थियो होइन। र इन्जिनियर डम्बर लिम्बूसँगै यहाँ डिजाइनर र इन्जिनियर दिपेन्द्र राई, गोपाल दाई को सरसल्लाह अनुसारै यो बिमलाई चाहिँ निकालेर ढलान गरेर पुर्ने काम पनि सम्पन्न भइसकेको छ भने अहिले जेसिबीले यहाँ काम गर्दैछ, बाटो खोल्ने काम। र म तपाईँहरूलाई लैजाँदैछु। यहाँ प्रेम सर आफ्नै काममा व्यस्त हुनुहुन्छ, अहिले म त्यहाँ पनि जोड्नेछु। र यो फलामे पुल विशेष गरी दाताहरूको साथ सहयोग र श्रमदानबाट तयार भएको पुल भएको कारणले गर्दा पनि दाताहरूको साथ सहयोगसँगै सरसल्लाह लिँदै यहाँसम्म आइपुगेको छ। र यो चाहिँ यसरी खनेर होइन यो बिम निकालेर ढलान गरिएको छ। धेरैजनाको जिज्ञासा र चासोको विषय यसरी यो काम पुरा भइसकेको छ र यो पनि अपडेट गराउन चाहेँ। र बिहानबाट लाग्नु भएको थियो होइन, यहाँ श्रमदाताहरू पनि धेरै जुट्नु भएको थियो र अहिले चाहिँ पुरा भएर पनि पारी अघि यो प्रवेश गर्दै गर्दा मैले देखाएँ त्यो पुर्ने काम भइसकेको छ भने यो साइडमा चाहिँ अहिले ढलान गरेर राख्नु भएको छ। म तपाईँहरूलाई यहाँ माथि गएर श्रमदाताहरू हातमुख धुँदै हुनुहुन्छ, भर्खरै सक्नु भएको होला जहाँसम्म मलाई लाग्छ। म चाहिँ ढिलो ढिलै गरेर आएँ। र निर्माण समितिका अध्यक्ष कान्छामान राई पनि हुनुहुन्छ यहीँ र निवर्तमान वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, श्रमदाताहरू पनि हुनुहुन्छ। र अहिले त्यहाँ के तयार हुँदैछ त्यो पनि जोड्नेछु र यो पनि मजाले देखाउनेछु। र यो चाहिँ बिम चाहिँ त्यत्तिकै पुरिएको थियो र यसलाई चाहिँ जग खनेर ढलान गरेर पुर्नुपर्छ भनेर धेरैजनाको सरसल्लाह अनुसार यो फलामे पुलको बिमलाई चाहिँ ढलान गरेर पुरिएको छ। यो पनि अपडेट गराएँ र धेरैको चासो यो कसरी काम हुँदैछ, काम कहाँ पुग्यो भनेर सोधिराख्नुहुन्छ र हामी दैनिक जस्तो नै अपडेटको लागि आइरहेका छौँ र अहिलेसम्म आइपुग्दा चाहिँ यो एकदमै आवत जावतको लागि यो तयार भइसकेको छ। अब केही समय राखेर यसलाई पुर्ने काम हुनेछ। पारी 13-14 जाने बाटो तयार भइसकेको छ। म त्यो पनि अहिले फेरि तपाईँहरूलाई जोड्नेछु र यसरी ग्यापिङ जाली लाउने काम सम्पन्न भएसँगै श्रमदाताहरूको काम सकिएको छ। अब पुल सिँगार्ने काम बाँकी छ। यो माथि चाहिँ सिलामसाकमा वाबु होइन र बाण राख्ने भनिएको छ। त्यो कसरी राखिन्छ त्यो पनि म अवश्य पनि अपडेट गर्ने नै छु। अहिले प्रेम सर पनि त्यहाँ जुटिराख्नु भएको छ। र आजको काम सकेपछि यहाँ उहाँहरू हात खुट्टा धुँदै यहाँ सरसल्लाह पनि गर्दै हुनुहुन्छ। ल नमस्कार दाजु, आजलाई सकिएको हो?
नमस्ते। आजलाई सकेको भन्दा पनि खन्दैछ। अब ढलाईको काम चाहिँ सकियो, सेउती खोलामै सकियो भन्दा पनि फरक पर्दैन।
हजुर।
अब अरू यो शिलालेखको लागि ठाउँहरू बनाउनु पर्ने, बाटोहरू निकाल्नु पर्ने, माथिको बाटो कोरकार गर्नुपर्ने, ड्रेन खन्नुपर्ने कामहरू चाहिँ बाँकी छ।
अहिले हाम्रो यो जेसिबीले यो खन्दै गरेको ठाउँमा चाहिँ शिलालेख चौतारा हो।
मैले चाहिँ त्यही भनेर खनेको। हाम्रो न्यु प्रजमन वार्ड अध्यक्ष धनबहादुर सरले चाहिँ यहाँ हुँदैन, अलिकति परै गर्नुपर्छ, खोलाले लान्छ भन्ने कुरा गर्दै थियो। अब यदि यहाँ भएन भने यहाँ चटपटे बेच्ने ठाउँ बनाउनु पर्छ, उतापट्टि बनाउनु पर्छ।
यो अलिकति भित्र सारिन्छ।
यो तिल्केको रुखतिर यसो अलिकति निकालेर गरौँ भन्ने खालको सोच छ।
अहिले यो ढलान यो पल्लोपट्टिको चाहिँ सुकेर पनि पुरिसक्नुभयो।
सुक्नु पर्दैन। यो चाहिँ कस्तो भने अन्डरग्राउन्डभित्रको ढलाइ भन्छ यसलाई।
हजुर।
यो चाहिँ जति बेला सक्यो त्यति बेला पुर्दाखेरि यसलाई क्युरिङको पनि आवश्यकता त्यति हुँदैन।
हजुर।
यो चाहिँ त्यो भएको हुनाले हामी तुरुन्तै यसलाई पुर्ने काम गरेका छौँ।
अब यो साइडको बाँकी रह्यो होइन त?
अब यसलाई पनि यहाँ अलिकति बाँकी छ, यो सक्नु बित्तिकै झरेर यसलाई हामी पुरेर मात्रै घर जान्छौँ हामी।
के छ आज कसरी काम यो ढलानको काम गर्नुभयो त्यो पनि थोरै अपडेट गरिदिनु न।
यो चाहिँ अस्ति गर्नु पर्थ्यो हामीले, हामी समयले पनि त्यस्तै खालको अब नभ्याउने अरू कामहरू गर्दै व्यस्त थियौँ। आज चाहिँ यो स्थानीयलाई आज गर्नुपर्छ है, हाम्रो यो काम हो भनेर सबैलाई श्रममा बोलाएर आज बिहानदेखि तपाईँको हामीले यो दुईतिरको ढलाइ गरिसकेका छौँ।
हजुर।
यो चाहिँ सबै स्थानीयकै बलमा, हाम्रो बाहिरीका साथीहरू एकजना पनि हुनुहुन्न। आज चाहिँ हामी यहीँका स्थानीयहरूसँग सबै भएर गरेका छौँ।
आज अन्य वडाबाट चाहिँ श्रमदाताहरू आउनु परेन होइन त?
हामीले आह्वान गऱ्यौँ नै यो सानै 20 बोराको सिमेन्टको बनाउनु पर्ने खासै नभएको हुनाले र अलिकति ढिलो भएको चाहिँ हामीसँग मिसिन अस्ति आएको थिएन, नआएको हुनाले आज यो बिच खन्नुको लागि चाहिँ अलिकति टाइम लाग्यो र वेल्डिङ गर्नुपर्थ्यो त्यसको लामो पाइप, त्योमा चाहिँ अलिक टाइम लाग्यो। त्यसरी चाहिँ हामीले आजको कामहरू सकेका छौँ।
र धेरैजनाको चासो पनि थियो होइन, यो चाहिँ यो बिम विशेष गरी त्यो चाहिँ जाम गरेर पुर्नु पर्ने थियो, त्यत्तिकै पुरियो भन्ने पनि थियो, तर त्यो चाहिँ अब दह्रो बनाउनको लागि पुरिएको थियो होइन त?
हजुर, दह्रो भन्दा पनि यस्तो थियो काम निकाल्नुको लागि, जस्तो यहाँ खाल्टो थियो हामीले बिम लाउँदाखेरि यो बाटो पनि खनिहाल्नु पर्ने थियो।
हजुर।
अब यो माटो चाहिँ तपाईँको तल फ्याँकियो भने पछाडि फेरि ल्याउनुलाई गाह्रो हुन्थ्यो।
हजुर।
त्यो भएर त्यति बेलाको समयमा हामीले त्यहाँ पुर्यौँ, पुरिसकेर अहिले फेरि त्यसलाई खोदालेर निकालेर फेरि त्यसलाई नै पुर्यौँ भनेको त्यो माटो तल लागेको थियो भने चाहिँ हामीलाई माटोको आवश्यकता हुन्थ्यो। त्यसलाई चाहिँ त्यति बेलाको लागि हामीले काम निकाल्नुको लागि पुरेको। यो बलियो होस् भन्नु त जति आम नागरिकको चासोको विषय छ भने धनबहादुर राई र कान्छा राईको पनि त्यति नै यो बलियो बनाउनुपर्छ भन्ने नै होला जस्तो मलाई लाग्छ।
अब चाहिँ यो पुरिसक्नु भएको छ पारी, अब चाहिँ यो कम्प्लिट भयो होइन त?
अब यो कम्प्लिट भयो। अब बाँकी यसको डिजाइनहरू सिलाम सागमा चिन्डो राख्ने चिजहरूको लागि चाहिँ अलिकति टाइम लाग्छ, नत्र भने चाहिँ अरू कामहरू चाहिँ लगभग लगभग हाम्रो 95 काम यसको सकिसक्यो।
हजुर।
अब हामी भोलि अथवा पर्सिदेखि यसको रङ थाल्छौँ। रङ सकेपछि त यसको काम सबै सकियो भन्दा पनि फरक पर्दैन, सबै सकिन्छ। र हाम्रो काम भनेको शिलालेखको लागि चाहिँ अलिक टाइम लाग्छ, हाम्रो 12-15 दिनै लाग्छ होला। अब शिलालेख लेख्नुलाई पनि निकै टाइम लाग्छ, त्यसको ठाउँ बनाउनु पर्यो, त्यसलाई चाहिँ एउटा चौतारा जस्तो बस्ने ठाउँ बनाउनु पर्यो र त्यसका धेरै कुराहरू छ अझै। अब त्यसलाई चाहिँ अलिक भर्सक राम्रो, अब जान्दो सक्दो होइन। अब अलिकति मान्छेले हेर्दाखेरि पनि चिटिक्क परेको ठाउँमा राख्नुपर्ने, बेहुलीलाई सजाएको जस्तो गर्नुपर्ने भन्ने खालका कुराहरू पनि हामीले चाहिँ अलिकति सोचेका छौँ। त्यो भएको हुनाले त्यसलाई चाहिँ अलिकति मिलाउनु पनि पर्ने भएर अलिकति समय लाग्छ। पुलको बारेमा अब हिँड्नुको लागि चाहिँ त्यस्तो आवश्यकता छैन। विजयपुरको बाटोलाई पनि निकालिदिइसक्यौँ त्यहाँसम्म चाहिँ।
हो।
अब त्यहाँ बाढी आएपछि त्यसलाई हेर्ने भन्ने कुराहरू पनि छ। अब तेह्रको चाहिँ भोलि हामी त्यसलाई मजाले टर्निङहरू बनाउने, कहाँ जाली लाउनु पर्ने छ कि ड्रेन खन्दा हुन्छ कि त्यसलाई हेरेर त्यसलाई पनि राम्रो बनाएर त्यहाँ अघि अलिकति होम पाइपहरू राखेर ड्रेनहरू अलिकति चाहिँ काम आज पनि भएको छ र भोलि चाहिँ त्यो बाटो पनि क्लियर हुन्छ।
र भोलि चाहिँ विशेष गरी त्यो बाटोलाई क्लियर सँगै ड्रेन होइन, सकभर सानो सानो तयार गर्ने काम पनि हुन्छ।
हजुर, सानो सानो ड्रेन भोलि हुन्छ र टर्निङहरू नपुगेको ठाउँमा टर्निङहरू बनाउनु पर्छ। अब बाटो चाहिँ बनायो, टर्निङ नै पुगेन भने त त्यो त अर्थ हुँदैन। त्यो भएको हुनाले पुलको काम 95% सक्यो। अब बाटो र शिलाको कामले चाहिँ हामी अलिक दिन यही सेरोफेरोमा रहन्छौँ।
र त्यो बाटो हिँडिरहँदा हामीले देखिरहँदा होइन, यो धेरै वर्ष बाटो चलेन होइन, नयाँ अब खुनियो, खुनेपछि चाहिँ त्यसलाई अब दह्रो बनाउनका लागि के भन्छ, रोलर के भन्छ?
होइन, अहिले त त्यस्तो सम्भव छैन।
हजुर।
त्यो चाहिँ किन सम्भव छैन भन्दाखेरि जस्तो अघि तपाईँले प्रश्नमै भन्नुभएको छ, धेरै वर्ष यो बाटो नकुदेको। हामीले जस्तो त्यहाँको आलो माटोलाई निकालेका छौँ। अब अहिले हामीले गिटी बालुवा नै बिछाएर रोलरै लाउँदाखेरि पनि छिनिक आँखाको अगाडि चाहिँ त्यो बलियो हुन्छ, तर बर्खाको भेलबाढीले चाहिँ त्यसलाई भित्र बाहिरबाट सोरेर पुर्ने डर भएको हुनाले यसपालिको लागि हामी ड्रेन खन्ने ठाउँहरू गर्छौँ, त्यो पनि पुरिदिन्छ थाहा छ, र पनि अलिकति मनको सन्तोकको लागि ड्रेन खनेर छोडिदिन्छौँ। र आगुङको बजेट पर्छ अथवा हामी यसरी श्रममै आएर गर्नुपर्छ। आगुङदेखि चाहिँ त्यो बसेको हुन्छ, माटोहरू चलेको हुँदैन, त्यसलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ र गर्नुपर्छ।
यो वर्ष चाहिँ अब किन त्यसो गरिएन भन्नेको यो रिजन चाहिँ तपाईँले होइन, यो नयाँ होइन यो बाटो खोलेको कारणले गर्दा यही साल गर्दा चाहिँ अलिक दह्रो नहुने भएको कारणले गर्दा।
मैले भनिसकेँ, उहाँहरूले बुझ्नुपर्छ। हजुर, त्यो त हुँदै हुँदैन। त्यो माथिबाट हिजो अस्ति मात्रै खनेको 4-5 ठाउँ झरेर हामीले अस्ति पनि मेसिन लगेर सोरिसक्यौँ।
हजुर।
भनेको त्यसले चाहिँ के भन्छ त भन्दाखेरि ऊ नयाँ ठाउँमा छ, उहाँले खाडल बनायो, त्यो माटो बग्नुलाई सजिलो भएको हुनाले वर्षयाममा त्यो माथिबाट झर्ने हुन्छ। अब झरेर कहाँ जाने त भन्दाखेरि मैदानमै झर्नुपर्छ। मैदानमा झरिसकेपछि बाटो ब्लक हुन्छ। अनि हामीले तपाईँको चाहिँ यत्रो मिहिनेत गरेर ट्र्याक्टरमा यो गिटी बालुवा लगेर त्यहाँ रोलर लाएर गरेका पैसा त पानीमै जाने हो नि त। त्यो भएको हुनाले पनि यहाँका स्थानीयसँग हामीले त्यसरी सहकार्य गरेर गएका छौँ। भोलिका दिनमा त्यसलाई कसरी बनाउनु पर्ने, त्यसलाई कसो गर्दा चाहिँ राम्रो हुन्छ, वाडा होला, नगर होला, अथवा उहाँहरूले कसैले गरेन भने हामीले श्रमबाटै पनि गर्दाखेरि चाहिँ त्यसरी गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ यहाँको सबै आम नागरिकलाई पनि मैले सल्लाह त्यही दिएको छु र धेरैजना बाहिरबाट आउने साथीहरूले पनि त्यसमा चाहिँ ओके हुनुभएको छ।
र धेरैजनाले नबुझेको पनि हुनसक्छ होइन, त्यस कारणले गर्दा चाहिँ यहाँ त्यसलाई जस्ताको त्यस्तै छोडिएको छ।
हजुर,
र अब भने चाहिँ हामी फेरि यो अहिले बाटो सँगै होइन यहाँ चौताराको लागि जेसिबीले काम गरिरहेको छ। र अब के छ दाइ, भोलिबाट अब अघि भनिसक्नु भएको छ यो सिँगार्ने काम सुरु हुन्छ, सँगै अब श्रमदाताको काम त सकिसकिएको छ।
श्रमदाताको काम सकियो, अब मिस्त्रीको काम छ। मिस्त्रीले त्यो सिँगार पत्तर गर्ने काम गर्छ र हामी हाम्रो यहाँका टोलीहरू चाहिँ हामी शिलालेखमा ध्यान दिन्छौँ र यो बाटोलाई कहाँ कहाँ अब टर्निङ पुग्दैन, कहाँ कहाँ चाहिँ तपाईँले भने जस्तो त अप्ठ्यारो छ, त्यसलाई चाहिँ बनाएर भर्सकै सक्दो घाम लागिन्जेल पानी नपर्दाखेरि चाहिँ राम्रो गरी यहाँ आवजावत हुने गरी र अरू पनि विविध कुराहरू छ होइन, त्यसलाई पनि राम्रो गरी हेरेर यहाँ के के बनाउनु पर्ने। अझै पनि यहाँ अब कति त अब यहाँ के भन्छ त्यो रुख पनि पाउँदो रहेछ, के को रुख भन्दो रहेछ त्यो स्वामी समथिङ के को रुखहरू रोप्ने भन्ने खालको कुराहरू पनि चलेका छ यसमा। अब यसमा त्यो रुख बिरुवा रोप्छौँ हामी त्यो पनि, र यसलाई विशेष गरेर यो पुललाई रङ्गीचङ्गी बनाउने। अब यहाँ पोल पनि दुईवटा कुरा गर्नुपर्ने भएको छ। अब यसै मिडियादेखि भन्नुपर्दाखेरि सबैभन्दा सरल तरिका भनेको चाहिँ मिडिया। अब मिडिया तपाईँहरूले चाहिँ जुन देखाइदिनु भयो भने हामीलाई यहाँ तत्काल दुईवटा पोल चाहिएको छ हामी यो बिजुली बत्तीको लागि, र बिजुली बत्ती पनि यहाँ राम्रो लाउने भन्ने खालको कुरो बाहिरीका जति पनि हामीलाई दिने दाताहरूले पनि भन्नुभएको छ, यो पुललाई चाहिँ झिलिमिली बत्ती लाउनुपर्छ, सिँगार्नुपर्छ भन्ने खालका कुराहरू छ। र त्यसको लागि अब बिजुली अफिसलाई हामी दुईवटा पोल मागेर यो मिसिन हुँदै त्यो पोल पनि गाड्ने भन्ने खालको कुराहरू चाहिँ हामीले अगाडि बढाएको छौँ।
के छ अब पोल भनिरहँदा यो त वडाबाटै होइन, वडाबाटै गर्ने होला नि त,
अब बिजुली अफिससँग सहकार्य गर्छौँ र अब वडालाई पनि सहकार्य गर्छौँ। अब उहाँहरूको पहलमा भयो भने भयो, भएन भने कुन तरिकाले जानुपर्ने, यसलाई आवश्यकता दुईवटा पोल छ, यो दुईवटा पोल लिएर यो पुललाई चाहिँ जसरी पनि झिलिमिली चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो सोच हो,
त्यसमा पनि लाग्नुहुनेछ।
भन्ने लाग्नुपर्छ त्यसमा ठुलो।
हस्, जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दाजुलाई।
हस्, धन्यवाद।
र अहिले भर्खरै मैले यहाँ निर्माण समितिका अध्यक्ष कान्छामान राईसँग कुराकानी जोडेँ र विशेष गरी आज यो पुलको यो बिम ढलान वारिपारी सम्पन्न भइसकेको छ र जेसिबी आएर अहिले के कति काम गर्यो भन्ने पनि उहाँले अपडेट गराइसक्नु भएको छ। र अहिले यो बाटो फराकिलो बाटो बनाउँदै अगाडि बढिरहेको छ, सँगै चौतारा सँगै दाताहरूको शिलालेख लेखिनेछ र दाताहरूको शिलालेख तयार गर्न नै निकै लामो समय लाग्ने भएको कारणले गर्दा त्यसमा चाहिँ केही ढिला सुस्ती हुन सक्छ, तर सकेसम्म छिटो गर्ने भनेर नै जुटिराख्नु भएको छ। र अहिले यो पुरै लगत्तै यहाँबाट सवारी साधन आवत जावत गराउने या के हुन्छ, म यहाँ थोरै निवर्तमान वडा अध्यक्षज्यूसँग कुराकानी गर्नेछु।
हजुर, मसँग क्युआर छैन।
र नमस्कार अध्यक्षज्यू, के छ अब यो बिम ढलान सम्पन्न भयो र पुर्ने काम पनि पारी सम्पन्न गरेर यता वारी,
नमस्ते। यो पनि अहिले पुरिहाल्छौँ हामी, पुर्छौँ यसलाई पनि।
र यो पुरे पछि चाहिँ सवारी साधन आवत जावत
भोलि होइन, भोलि र पर्सिसम्म गर्न दिनु हुँदैन, अलिक सेट लिँदैन नि त। पर्सि नै कसरी
लगत्तै चाहिँ भएन। र के छ जेसिबी यहाँ तपाईँहरूले नै बोलाउनु भयो हो,
हामीले नै, नगरले पठाउँदैन नि।
नगरबाट आएन?
अस्ति पठाइहाल्यो त 8.5 दिन, 8.5 घन्टा, 2-2 घन्टा 2 दिन गर्नुभयो, गरिदिनु भयो, अनि 4.5 घन्टा एक दिन गर्नुभयो।
8.5 घन्टा
अब ठिकै छ, हाम्रो काम पनि सक्यो अब।
लगभग अन्तिम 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 चरणमा आइसक्नु भएको छ होइन?
आइसक्यो।
र कामहरू सकिँदै जाँदा अब छिटपुटसँगै सुधार्ने कामहरू हुँदैछ। र के छ अब यहाँ शिलालेख राख्ने कुरा छ, यो कहाँ राख्ने तयारी हुँदैछ?
शिलाको लागि त अब यता राखौँ खोलाले लगिदिन्छ भन्ने डर छ, राख्नुपर्ने चाहिँ यही वरिपरि हो होइन।
हजुर
अब उता राखौँ फेरि पुल एकातिर शिला एकातिर हुने भयो क्या, यो चाहिँ समस्या भइरहेको छ, के गर्नु गर्नु भइरहेको छ। त्यो छ। आज समीर सर पनि आउनुभयो।
हजुर
समीर सरले एकदमै मजबुत बनाउनु भयो, यो चाहिँ कसैले लाँदैन भन्नुभयो। त्यसको त्यो भिडियो फेरि हाम्रो चाहिँ देवेन्द्र लिम्बूले पनि हेर्नुभएको छ, अहिले कल गर्नुभयो। ओहो ल चाहिँ तपाईँको चाहिँ फल्नाबाट हेरेको भिडियोले चाहिँ हामी अत्यन्तै उ भयौँ, त्यो भिडियो बनाउनु आउनुपर्ने छ, एकदमै राम्रो कलर गरिसकेपछि म एउटा अझै एउटा भिडियो बनाउनु पऱ्यो भनेर देवेन्द्र सरले भन्दै हुनुहुन्थ्यो। त्यसो भन्दा प्रशंसा सबैतिरबाट भइरहेको अवस्था छ र पत्रकार मित्रहरू सम्पूर्ण समय मिलाएर रिपोर्टिङमा आइरहनु छ। तपाईँहरू त अब बिहानदेखि बेलुकासम्म आउनुहुन्छ, त्यसको लागि विशेष धन्यवाद। हामी अब 80 90 95% पुगिसक्यौँ। अब पेन्ट गर्न त्यही 4-5 दिन लाग्ला, दुईजना लाग्यो भने अनि पेन्ट सकेपछि त्यतिखेरसम्म गाडी हिँड्नु हुने हुन्छ।
है, गाडी यो कलर गरेर मात्रै गाडी हिँडाउँछौँ कि सुरुमा पनि हिँड्दै गर्छ?
गाडी होइन गर्दैन, त्यो पेन्ट गरिसकेर सुकेपछि हिँडाउनुपर्छ होला, त्यतिखेरसम्म यसले पनि सेट लिन्छ नि त भन्ने लाग्यो।
त्यसपछि चाहिँ ओ र अहिले अलिकति कन्फ्युज भएको चाहिँ यो दाताको शिलालेखसँगै चौतारा चाहिँ कहाँ बनाउने
हो त्यसको चाहिँ त्यो पनि भयो। अनि त्यो प्रुफिङ त्यो कम्प्युटराइज गरेर कति लामो बन्छ त्यो चाहिँ हेर्नुपर्छ क्या। झन्डै 700-800 जना मान्छेको चाहिँ हामीले नाम लेख्नुपर्ने छ। अनि त्यसले गर्दा कति लामो डिस्टेन्स चाहिने, त्यसको खर्च कति आउने, त्यो पनि भएको छैन क्या यहाँ। हामीलाई समस्या चाहिँ त्यहाँ भइरहेछ। त्यसले गर्दा
र अहिले तपाईँहरूले रोजेको ठाउँ चाहिँ यो एरिया होइन, तल्लो र माथिल्लो एरिया हो।
यो एरिया अथवा यो एरिया भए हुन्थ्यो, तर अब भोलि जाली साली तानिदियो भने त शिला जान्छ फेरि, त्यो समस्या छ क्या हामीलाई।
हो शिला हो, त्यसले गर्दा चाहिँ अलिकति यता पनि जाउँ न, यता घुम्नुहोस् त।
अनि यता बनाउनु पर्छ कि भन्ने पनि छ, के गरौँ भन्ने भए यहीँ गर्नुपर्छ कि होइन।
हजुर, यो एरिया पनि छनौट गर्नुभएको छ र त्यो भित्तामा होइन त,
त्यो भित्तामा त्यसो गर्दाखेरि यहाँ आउँछ नि त मान्छेले, यसो हेर्छन् नि त, त्यो गर्न सकिन्छ होला।
हो त्यहाँ बस्ने पनि हुन्छ, त्यसमा पनि यहाँ छनौट गरिराख्नु भएको छ, सरसल्लाह पनि दिनु होला होइन।
यो डिल पनि अझै काटिन्छ उता।
यो डाँडा
यो यता त्यो भन्ने सोच भएको छ।
र हस्, र एकदमै व्यस्त हुनुहुन्छ उहाँले नै यहाँ सबै हेरिराख्नु भएको कारणले गर्दा पनि उहाँसँग छोटो मिठो कुराकानी र यो शिलालेख र चौतारा राख्ने कुरा चाहिँ तपाईँहरूसँग पनि सरसल्लाह लिँदै यो एरियामा राख्दा हुन्छ या योभन्दा अगाडिको एरियामा राख्दा हुन्छ, त्यो पनि तपाईँहरूले पनि सरसल्लाह दिनुभयो भने अझ सहज हुनेछ। र धेरैजना आउनु भएको छ र यहाँ प्रत्यक्ष आउनुहुनेहरूले त अझ सहज तरिकाले यहाँ बनाउँदा हुन्थ्यो भनेर सरसल्लाहसँगै कमेन्ट राखिदिन सक्नुहुन्छ या धन बहादुर राईसँग कन्ट्याक्ट गरेर पनि तपाईँहरूले कुरा राख्न सक्नुहुन्छ। र अहिलेसम्म आइसक्दा चाहिँ फलामे पुलको स्वरूपसँगै आकार होइन सबै नै फेरिएको छ। वारिपारी हामी आवत जावत गर्न सक्छौँ पुलबाट र यति चाँडो सम्भव होला भनेर सोचिएको थिएन। र नगरको कुराकानी गर्दाखेरि नगरको साथ सहयोग छ, 40 थान जालीसँगै 8 घन्टा जेसिबी पठाइदिनु भएको छ। उहाँहरूलाई पनि बिर्सिनु हुँदैन होइन। अब आफ्नो बाध्यतावश या समयले नभ्याएर छोटो समय पठाइदिनु भएको छ र थोरै दिनुभएको छ, तर पनि दिनुभएको छ। त्यसलाई पनि सम्झँदै अहिले यो फलामे पुल निर्माण स्थलमा छु र सुरुबाट नै हामी छौँ र अहिलेसम्म आइसक्दा को यो उपलब्धि तपाईँहरूलाई हामीले जानकारी गराइरहेका छौँ र देश विदेशबाट सहयोग गर्नुभएको छ तपाईँहरू सम्पूर्णलाई धेरै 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 धन्यवाद। र रङरोगनसँगै यहाँ सिँगार्ने काम बाँकी छ, कसरी यहाँ राखिन्छ, कस्तो बनाइन्छ त्यो अपडेट दिने नै छौँ हामी। र टाढा टाढाबाट पनि मिडिया साथीहरू आउनु भएको छ, सहयोग लिएर आउनु भएको छ। तपाईँहरू पनि अब यो पुल निर्माणको काम सकिँदैछ, समय भ्यायो भने चाहिँ आइदिनु होला यो एरियामा होइन। यहाँ अध्यक्षज्यू अझै पनि कन्फ्युज हुनुहुन्छ कहाँ राखौँ, यो एरियामा राख्दा चाहिँ अलिक सेभ हुन्छ, यताबाट आउँदा थकान मार्ने ठाउँ पनि हुन्छ होइन।
यहाँ पनि डाउन हुन्छ, यो पनि डाउन हुन्छ हजुर।
यस्तो छ है, उहाँलाई एकदमै योमा चाहिँ दोधार भइराख्नु भएको रहेछ।
यो चाहिँ राख्नुपर्ने चाहिँ पुलकै छेउमा हो,
हो, तर जोखिम पनि हुन्छ होइन,
यो पानी मार्छ भन्नुपर्छ।
त्यसले गर्दा चाहिँ यो एरियामा राख्नु पर्ला। र तपाईँहरूसँग अघि मैले भनिसकेको छु, तपाईँहरूलाई यो थाहा भएसम्म र तपाईँहरू प्रत्यक्ष आउनुभएको कारणले गर्दा पनि, कतिजनाले पहिलेदेखि हेरिराख्नु भएको कारणले गर्दा पनि कहाँ राख्दा उचित हुन्छ त्यो पनि अपडेट गरिदिनु होला। र प्रेम सर तल यो ग्रिलकै काममा हुनुहुन्छ र ग्रिलको काममा चाहिँ अब अन्य कामभन्दा पनि ग्रिलको काम धेरै भएको कारणले गर्दा पनि त्यहाँ नै जोडिराख्नु भएको छ, दह्रो बनाउनको लागि लागिराख्नु भएको छ। स्थानीयहरू खुसी हुनुहुन्छ, स्थानीयहरू को कुरै नगरौँ होइन, स्थानीयहरू खुसी हुनुहुन्छ र यहाँ जति पनि श्रममा जोडिनु भएको छ उहाँहरू पनि खुसी हुनुहुन्छ र हामी पनि खुसी छौँ। र विशेष गरी सहयोगी दाताहरू त अझ धेरै खुसी हुनुहुन्छ। र यो पुल बनिरहँदा चाहिँ हामीले यो दार्चुलामा चाहिँ तुइन हटाएर झोलुङ्गे पुल बनाइरहनु हुने टिमलाई बिर्सिनु हुँदैन होइन। र माननीय हर्क साम्पाङको भिजनले गर्दाखेरि यहाँ धन बहादुर राई आफैले यहाँ सुरु गर्नुभयो र उहाँ सँगै यहाँ श्रमदाताहरूले साथ दिनुभयो र आज काम यहाँसम्म आइसकेको छ र दार्चुलाको पुल निर्माणको काम पनि तीव्र गतिमा अगाडि बढिरहेको छ र सकिँदै पनि छ होइन। र त्योभन्दा चाहिँ अब यताकै अगाडि सकिँदैछ र यो र त्यसमा नै सहयोग गर्नुहुने दाता सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै। के बन्दैछ?
यो अब हाम्रो धनुकाँड बन्दैछ। यो धनुकाँडको स्ट्यान्ड तलैबाट वेल्डिङ गरेर ल्याउनु पर्ने भन्ने कुरो अर्डर आयो। त्यसले गर्दाखेरि यो चाहिँ स्ट्यान्ड हो, खम्बा भनौँ न।
धनुष काँडको स्ट्यान्ड राखिँदैछ।
हजुर,
यो के छ? माथिल्लोपट्टि पनि
माथिल्लोपट्टि फिक्स भइसकेको छ।
राखिराख्नु भएको छ।
हजुर, फिक्स भइसकेको थियो, अब यहाँ लाउनु बाँकी छ, लाउँदैछ।
हामीले बुझिरहँदा चाहिँ यो तल्लो साइड कि कस्तो यस्तो हो माथि?
हो, यस्तो वरपर लामो लामो 49 मिटरको धनुकाँड, 49 मिटरको।
ए राउन्ड, ए लामो, कति मिटरको? 49 मिटरको लामो बस्दैछ।
हजुर, लामो बन्दैछ। हजुर
र यो तल्लो साइडमा एउटा राख्दै हुनुहुन्छ होइन त?
हजुर, एउटा यहाँ लामो बस्छ अनि माथिल्लोपट्टि एउटा, यो चाहिँ त्यही अडाउनको लागि स्ट्यान्ड राख्दैछौँ, खम्बा भनौँ न, पिलर।
दुई साइडमै।
हजुर
ल, प्रेम सरले चाहिँ यो धनुषकार राख्नको लागि चाहिँ पिल्लर राख्ने काम गर्दै हुनुहुन्छ होइन त?
हजुर।
हस्, धन्यवाद प्रेम सर। दिनुहोस् त, स्कुलबाट फर्किनु भएको हो?
हजुर।
तपाईँको नाम चाहिँ के हो?
सुसिम राई।
कस्तो लाग्यो आज पुलमा हुनुहुन्छ?
धेरै राम्रो।
राम्रो लाग्यो? सधैँ तपाईँहरू पानी यो खोलामा आइरहँदा कहाँबाट जानुहुन्छ?
हामी उतादेखि घुमेर जान्छौँ।
घुमेर। अनि पानी नआउँदा चाहिँ
पानी नहुँदा यतैदेखि।
यहीबाट है, खोलै खोला। अब के छ, पानी पर्दा पनि यो पुलबाटै जाने हो?
पुलदेखि।
पुलदेखि जाने होइन? कतिमा पढ्नुहुन्छ?
5मा।
कुनमा? स्कुलको नाम?
आइडियल। आइडियल।
आइडियलमा। तपाईँ कति वर्ष पुग्नुभयो?
11।
11 वर्ष पुग्नुभयो? अब त स्कुल जान सहज हुने भयो है।
धेरै सहज।
अनि तपाईँ श्रमदान गर्न आउनुभयो कि भएन?
आइयो।
आइयो? कसरी हुँदो रहेछ श्रमदान?
गाह्रै।
र रमाइलो भयो कि गाह्रो भयो?
रमाइलो भयो।
रमाइलो भयो। अनि मम्मी बाबा पनि आउनुभयो?
हजुर।
ओहो, पुल बनाउनलाई श्रमदान गरियो होइन त? ए, अनि यो श्रमदान गर्दा चाहिँ के हुँदो रहेछ थाहा पाइयो? के हुँदो रहेछ?
गाह्रो हुँदो रहेछ।
गाह्रो हुँदो रहेछ अनि काम पनि छिटो छिटो हुँदो रहेछ है। अनि यस्तो राम्रो पुलमाथि आज होइन उभिनु भएको छ, अनि अब त पुलबाटै स्कुल पनि जाने होइन त?
हजुर।
ल, हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।
अहिले यो देखिराख्नु भएको छ, यहाँ मैले अहिले भर्खरै यहाँ स्कुलबाट फर्किँदै गर्नुहुने सानो भाइसँग कुराकानी गरेँ र उहाँ एकदमै खुसी हुनुहुन्छ। र 13-14 जोड्ने बाटो खोलिएको छ, 14 जोड्ने बाटो चाहिँ यहाँसम्म मात्रै खोलिएको छ, किन भनेर पनि मैले जोडेँ। र आज चाहिँ यहाँ आएर विशेष गरी यति नै जानकारी दिएँ। यो फलामे पुल करङ मात्र थियो होइन, अहिले आइपुग्दा चाहिँ चिटिक्कको सुन्दर यो पुल तयार भइसकेको छ र धेरैजना दाताहरूलाई चासो छ कहिले कम्प्लिट हुन्छ होइन, कस्तो भयो भनेर। त्यही भएर पनि हामी प्राय आइरहेका छौँ, समय मिलाएर आइरहेका छौँ र अपडेट पनि गराइरहेका छौँ। र निर्माण समितिमा खट्नुहुने उहाँहरूसँग कुराकानी पनि गरिरहेका छौँ। र आज चाहिँ आएर यति नै जानकारी दिएँ। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न नबिर्सिनुहोला भन्दै म पनि यो सुन्दर दृश्य देखाउँदै बिदा भएँ। हस्त, नमस्कार।